Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
23 गतेको चाहिँ प्योर जेनजीको थियो। हामी पनि गयौँ, नाच्यौँ एकछिन। त्यसपछि जुन त्यहाँ नरसंहार भयो त्यो दिन यसरी मारियो। मेरै हातमा पनि एकजना बच्चालाई टाउकोमा गोली लागेको थियो, हजुरले त्यो उसमा पनि देख्नु भएको थियो होला, हो होइन।
हो, त्यो भिडियो पनि आइराखेको छ।
अब त्यो नरसंहार देखिसकेपछि होइन, अब हामीलाई चाहिँ के भयो त, त्यो खुन खाएको बाघ भनिन्छ शब्द, त्यो चाहिँ त्यो हो क्या।
हजुर।
24 गतेको चाहिँ जनक्रान्ति हो। अहिलेसम्म हजुरको दलीय क्रान्ति थिए, कहिले काङ्ग्रेसले गर्ने, कहिले एमाले गर्ने, कहिले माओवादीले गर्ने। यो चाहिँ जनक्रान्ति चाहिँ भदौ 24 हो।
जनक्रान्ति।
सबै जनता आक्रोशमा आयो नि त, सबै छोराहरू मरिरहेछन् होइन, नातिहरू मरिरहेछन्। भोलिपल्ट केही घुसपेट भएको होइन, हामी फिल्डमै घुसपेट भयो त। हजुरको बाजुरामा कसरी घुसपेट भयो, नवलपरासी सुस्तामा कसरी भयो, पूर्वदेखि पश्चिमसम्म हजुरको
होइन, दोस्रो दिन 24 गते चाहिँ अब त्यो 23 गते जसरी अब चाहिँ मानिसहरू मारिए कम्तीमा पनि होइन, यहाँ चाहिँ बानेश्वर र सुनसरीको हिसाब गर्दाखेरि 22 जना जति एकै दिन घन्टाकै अन्तरालमा।
मारिए। अब त्यो गोली लागेको त भोलिपल्ट पर्सिपल्ट मरेर न 78 जना मरे त होइन, त्यो त त्यही दिन लागेको। अब कति जल्यो होला होइन, अब कोही लुटपाट गर्न गएका जल्यो होला, त्यसलाई त गर्न मिलेन। तर 78 जना जुन छ अब यो क्रान्तिमा होमिएका हुन् नि त, शहीदै भयो उनीहरू सबैजना।
त्यही त, अब त्यो आन्दोलन पश्चात चाहिँ जसरी ठुला भनिएका दलहरूको एउटा एक किसिमको अहिले होइन यो डिफेन्सिभ चाहिँ पोजिसनमा उनीहरू रक्षात्मक अवस्थामा देखिराखेको अवस्था छ। जेनजीले नयाँ सन्देश, नयाँ उभार, नयाँ शक्तिका रूपमा जेनजीहरू आइराखेका छन्। तर जेनजीहरू नै को हुन् होइन, यो चाहिँ विभिन्न समूहमा चाहिँ विभक्त भएर कोही वार्तामा बसिराख्नु भएको छ, कोही चाहिँ फेरि बाहिर चाहिँ धरना दिइराख्नु भएको छ।
बाहिर हल्ला गर्नु हजुर।
यो जेनजीको परिभाषा अर्थात् जेनजीलाई कसरी बुझ्ने क्या अहिलेको अवस्थामा?
अब यो जेनजी भनेको, अब पहिला जेनजी भनेको एउटा उमेर समूहले 23 गते गर्यो, मैले अघि पनि भनिसकेँ, 23 गते गर्यो, आन्दोलन घोषणा गरे, सडकमा आए जेनजीकै भाइ बहिनीहरू। अब यहाँ प्रहरीले समेत, हजुरले त्यो ख्याल गर्नुभयो कि भएन, प्रहरीले समेत सबैजना ड्रेसमा आउनु भनेर एउटा विज्ञप्ति जारी गरेको थियो। अनि बच्चाहरूलाई ड्रेसमा बोलाएर नरसंहार गर्ने अधिकार यिनीहरूलाई कसले दियो? त्यसपछिको भएको 24 गतेको घटना हो क्या। पहिला अब जति पनि ब्लेमहरू लगाइरहेछ जेनजीलाई होइन, यो तोडफोड गरे, सबै गरे, ठिक छ गरे, तर 23 गतेको पहिला भएको दिनको पहिला हिसाब किताब गरौँ न हामी, त्यो खै त त्यो बारेमा कसैले पनि कुरै गर्दैन। 78 जना फ्री त्यत्तिकै जाने, ती जनता होइनन्, यो देशका जनता होइनन्।
होइन, त्यो आन्दोलनमा घुसपैठ भयो अनि चाहिँ निषेधित क्षेत्र पनि तोडे त्यही उक्साहटमा भन्ने कुरा आयो नि त नि।
घुसपेट कसरी भयो भन्ने, ल भित्र उस के अरे संसद भवनबाट गोली चलिरहेछ कि त सरकारले लगेर राखेको हुनु पर्यो, बाहिरबाट त चलेको छैन, अहिलेसम्म केही भेटाएको छैनन्, प्रमाण भेटाएका छन् त छैनन्। अब आज खापुङजीले नै भन्नुभयो माथिबाट आएको होइन, प्रहरीले हानेको भन्नुभयो। भनेपछि त खापुङ हाम्रो आइजिपीलाई खै त गर्नु पर्दैन, कारवाही गर्नु पर्दैन? यो त सरासर राज्यको
भनेपछि यो घटनाको प्रमुख दोषी चाहिँ को त? जस्तो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुरा आयो, उहाँले भन्नुभयो मेरा
राज्य हो, यो प्रशासन हो। गृहमन्त्री, सिडिओ, आइजिपी सहित बानेश्वरको एसएसपी होइन, कहाँ कहाँ एसपी, अब को को हुनुहुन्थ्यो सबै हामी फिल्डमा थियौँ भनेपछि सबै प्रहरी होइन, सबैजनालाई कारवाही गर्नुपर्छ।
एसपी होला। हजुर,
सित्तैमा ज्यान आउँछ, 15 लाख दिएर हुन्छ एकजना, ऊ कति ठाउँमा 50 लाख दिन्छु भनेको छ नि त घाइतेका परिवारले, के अरे शहीदका परिवारले।
मार्न पाइन्छ? त्यो ठुलो कि हामीलाई सिंहदरबार ठुलो? किन चाहियो हामीलाई सिंहदरबार? कहिले पनि जनताको पक्षमा नबोल्ने, घुस मात्रै खाने त्यो सिंहदरबार किन चाहियो त हामीलाई?
होइन, सिंहदरबार त चाहिहाल्छ नि तपाईँहरूलाई पनि। भोलि प्रशासन तपाईँहरू नै सत्तामा आउनुभयो भने प्रशासन चलाउन त सिंहदरबार चाहिन्छ नि त।
ए बाबा, यो त दुई चारजना नेताको घरको पैसा ल्याएको भए देख्नु भएन? घरमा पैसा जलेको, घर घरबाट डलर उडेको देख्नु भएन?
होइन, त्यसमा त छानबिन गर्नु पर्यो, तपाईँहरूकै सरकार छ अहिले।
हाम्रो कुरै त्यही हो क्या। हामी त्यस्ता सिंहदरबार 10वटा बनाउँला, तर पहिलो दिनको हामीलाई चाहिँ न्याय चाहियो। पहिलो दिन 23 गतेको न्याय चाहियो नि त। 78 जना जसरी मारिए, नरसंहार भए, ज्यान गुमाए, तिनको पहिला हामीलाई न्याय चाहियो, अनि मात्र 24 गतेको कुरा हुन्छ। र 78 जना दिन सक्छन् जिउँदै हामीलाई? हामी बनाइन्छौँ सबै जलेको, त्यो त सक्दैनन्।
होइन, त्यो त सम्भव भएन, किनभनेदेखि मानिसहरू चाहिँ त्यहाँ चाहिँ हताहत भइसक्यो।
हो एक्ज्याक्टली। त्यो हुन्छ, क्रान्तिमा त हुन्छ नि त, क्रान्तिमा तोडफोड हुन्छ सबै। अहिले विश्व शान्ति क्रान्ति कहाँ छ? शान्तिसँग क्रान्ति भएको भए त यी सरकार टेर्थेन नि त। अनि यो अनि जस्तो पहिला दलीय क्रान्ति,
अब हजुर, जस्तो यहाँ प्रश्न त के आयो भनेदेखि जेनजीहरूले अब सरकारी पक्षबाट अर्थात् तत्कालीन चाहिँ सत्ता पक्षबाट प्रहरी प्रशासनबाट जुन किसिमको दमन भयो, अर्थात् जो जसले त्यसमा संलग्नता देखाए उनीहरूलाई त कारवाही गर्नुपर्छ भनेर जेनजीले भनिराखेको छ। अब फेरि अर्को माग चाहिँ के छ भनेदेखि त यत्रो तोडफोड भएको छ, व्यक्तिगत प्रपर्टी चाहिँ यत्रो चाहिँ तहस नहस भएको छ, सिंहदरबार जलेको छ होइन, शीतल निवास चाहिँ त्यसरी चाहिँ त्यसका पनि केही पार्टहरू चाहिँ त्यसरी चाहिँ आगोले अग्निले खाएको अवस्था।
यो बनाएको कसले त? यो स्थितिमा पुर्याएको यिनै भ्रष्टाचारी नेताहरूले होइन त? भ्रष्टाचारी नेताहरूले हो नि त यो स्थितिमा पुर्याएको। सबैको आक्रोश एकैचोटि पोखिएको हो यो। हुन्छ यस्तो, देशमा चेन्ज आउँछ, रिफर्मेसन हुन्छ, 10-10 वर्षमा यस्तो चेन्जहरू आउँछ। यो भ्रष्टाचारले लिप्त भइसकेपछि केही न केही त गर्नु पर्यो नि। खान दिने, घरभरि पैसा थुपार्न दिने, यिनीहरूलाई मन लाग्दी गर्न दिने त भएन नि त। यो हुन्छ, भोलि फेरि उठाउँला नि, फेरि उठ्छौँ, नयाँ तरिकाले उठ्छौँ, विकास उन्मुख भएर उठ्छौँ, प्रोग्रेसिभ रूपमा उठ्छौँ, फेरि उठ्छ, देश उठ्छ। केही भएकै छैन, हामीलाई ठुलो लागेको।
ल ठिक छ, तपाईँले नै भनेअनुसार जस्तो 23 गतेको नरसंहार अर्थात् जसरी चाहिँ नाबालकहरू एउटा चाहिँ निर्दोष निहत्ताहरू मारिएको अवस्था छ नि होइन, उनीहरूलाई कारवाही गर्ने उहाँहरूलाई
सुन्नु न, यो त जनन्याय भन्छु क्या मैले त, यो जन अदालत हो क्या हजुरको
जनअदालत भन्दा पनि अब सरकारी अदालतै छ नि होइन।
होइन, जन अदालत हो। अदालतमा सबैजना यिनीहरूकै मान्छे भएर न्याय पाएनन् जनताले, अनि यो जनताले दिएको अदालतमा न्याय भएको छ। छानी छानी हजुरको जल्या छ घर, मेरो जल्या छ, छानी छानी जो जो घुसपेटमा थिए, जो जो घुसमा के अरे करप्सनमा मुछिएका थिए, तिनैको घर हाना छ।
हजुर,
तपाईँ हाम्रो अरू कसैको त हाना छैन नि। जहाँ
यो आन्दोलनमा घुसपेट भयो भन्ने एउटा जबरजस्त भाष्य छ अनि विदेशी शक्तिको प्रयोगको कुरा तत्कालीन प्रधानमन्त्रीज्यूले पनि त
केही पनि होइन, यो भाष्य बनाइएको मात्रै हो, केही पनि होइन। हजुरको छिमेकीले हानेका छन् के, अरे छिमेकीलाई त थाहा हुन्छ नि त। जेन्जीका केटाहरूलाई हजुरको बाजुराको कुन चाहिँले घुस खायो थाहा छ? यहाँबाट गएका हुन् र होइनन् नि। आन्दोलन त यहाँ भयो नि त, होइन? अनि अब एमालेका शीर्ष नेताहरूको त थाहा होला अरे, काङ्ग्रेसका शीर्ष नेताहरूको घर थाहा थियो होला सबैलाई, अरू अरू नेताहरूको थाहा थियो त? प्रत्येक ओडामा हानेका छन्, ओडा ओडामा घुसपेट भए पठाए त विदेशी शक्ति आए। यसलाई गलत भाष्यको रूपमा लगिएको छ। यो सबै नेपालीले गरेको आन्दोलन हो। यसलाई जनक्रान्ति, तेस्रो जनक्रान्ति भनेर स्थापित गर्नुपर्छ यो सरकारले।
तेस्रो जन आन्दोलन
जनआन्दोलन होइन, जनक्रान्ति हो यो, आन्दोलन होइन यो।
क्रान्ति।
आन्दोलन भन्न पाइँदैन यसलाई, जनक्रान्ति हो यो।
पहिलो र दोस्रो चाहिँ कुन त यो तेस्रो भनेदेखि?
अब पहिलो 47 सालमा थियो होला, 62 63कोलाई भने पनि यो चाहिँ तेस्रो हो देशको ठुलो जनक्रान्ति।
अनि जसरी अब यो कारवाही गर्ने सवालमा नि अब छानबिन आयोग पनि होइन चाहिँ गौरीबहादुर कार्कीज्यूको नेतृत्वमा एउटा चाहिँ विशेष समिति बनेको अवस्था छ। जेनजीहरूले चाहिँ जो संलग्न थिए होइन, प्रधानमन्त्री गृहमन्त्री लगायतका कुराहरू जो आइराखेको छ उनीहरूलाई चाहिँ तुरुन्तै कस्टडीमा लिइहाल्नुपर्छ भन्ने हो तपाईँहरूको चाहिँ?
हजुर, लिन पर्थ्यो, छानबिन गर्नु पर्थ्यो नि त। यो त यो सरकारको गलत भयो, यो नियत खराब देख्यौँ हामीले अहिले। यो सरकार अब लामो टिक्छ जस्तो लाग्दैन।
होइन, यो सरकार त फेरि यो सरकार पनि त जेनजीकै एउटा चाहिँ तपाईँको ब्याकिङ होइन।
हामीले त ए बाबा, हामीले त सबै जाने बुझेको होइन, प्रधान न्यायाधीश भइसकेको, होइन?
हजुर,
अब त्यो प्रखर वक्ताको रूपमा देखेर सुशीला कार्कीलाई अगाडि सारियो नि त, होइन?
हो।
उहाँलाई सबै थाहा छ होला भन्ने तरिकाले सारियो नि त। तर उहाँले के गर्दै हुनुहुन्छ, होइन? अनि हाम्रो गृहमन्त्रीज्यूले के गर्दै हुनुहुन्छ नै हामी अन्यलमा परिसक्यौँ क्या। अब फेरि अर्को विद्रोह नगरी नहोला जस्तो देखियो। यो पाथै सही पाथै देखिएन क्या उहाँहरूले जसरी सरकार चलाइरहनु भएको छ। एकजना कुलमान, होइन, हाम्रो अनि अर्थमन्त्री, बरु हाम्रो अस्ति आएको हाम्रो त एकदम प्रिय भाइ हाम्रो युवा मन्त्री बब्लु गुप्ताजीले बरु कामहरू गरेर देखाइरहनु भएको छ क्या।
हजुर।
तर सुशीला कार्की र गृहमन्त्रीको कुनै पनि इफोर्ट लागेन। यो उहाँ चाहिँ घुसपेट हो कि जस्तो लाग्यो हामीलाई, कुनै पार्टीले बनाएको हो कि उहाँलाई, पार्टीको सिफारिसमा आउनुभएको हो कि?
जस्तो गृहमन्त्रीको अहिलेको समस्या चाहिँ के हो? सुदन गुरुङ जो चाहिँ जेनजीको एउटा चाहिँ अहिले प्रतिनिधिका रूपमा देखिनु भएको छ पछिल्लो समयमा, उहाँले पनि अहिलेका गृहमन्त्रीको राजीनामा माग्नु भएको छ होइन, नालायक अलोकप्रिय अनेक चाहिँ त्यहाँ आरोपहरू छन्। ठ्याक्कै अहिलेका गृहमन्त्रीबाट तपाईँहरूको अपेक्षा चाहिँ के थियो र किन उनी चाहिँ अलोकप्रिय भए?
अब 2 महिना भइसक्यो हेर्नु, होइन? 2 महिना हुँदा नि उहाँले गरेको एउटा काम भन्नुहोस् न त, सही गरेको काम मलाई। उहाँलाई के हामीले यहाँ के अरे आइजिपी के अरे ऊ एआइजी बढुवा सरुवामा पठाएको हो? यहाँ उयो कर्मचारी तलमाथि गर्न उहाँलाई बढुवा र सरुवा गर्नुहोस् भनेर पठाएको हो कि यी हाम्रा हत्याराहरूलाई समातेर छानबिन गर्न पठाएको? मेन जिस्ट मुद्दामा आउनु पऱ्यो नि त, उहाँ खै काम गरेको?
होइन, त्यो हैसियतले त फेरि त्यो प्रक्रियाले त मुलुकलाई फेरि मुद्दो।
यो त पुरानै ढर्रा भइहाल्यो नि हजुरको। उयो जाने नयाँ सरकार आएपछि आफ्ना मान्छे राख्ने, आफ्नालाई बनाउने, होइन? अब अहिले राजदूत बोलाउनु पर्ने कारण के थियो? रिप्रेजेन्टेसन लेस बनाइएको छ देशलाई, सही गतिमा गएको छ त, सही पाथमा दौडेको छ त देश। अहिले बोलाउनु पर्ने के थियो? उनीहरूबाटै काम गराए हुन्थेन कि त? हामीलाई क्लियर ट्रान्सप्यारेन्सी रूपले उहाँहरूको यो यो गल्ती थियो त्यही भएर बोलाइयो अथवा सारियो अथवा सरुवा गराइयो अथवा बढुवा गराइयो, होइन? त्यो चिज जनताले देख्न पाउनु पर्यो नि त, ट्रान्सप्यारेन्सी देखिनु पर्यो नि त। यो यो कारणले भन्न सक्नु पर्यो उहाँहरूले। जनतालाई त एन्सर चाहिएको छ क्या, रिजल्ट चाहिएको छ।
हजुर।
तर उहाँहरू केमा रोमलिरहनु भएको छ हामीलाई पनि थाहा भएन क्या। त्यो भएर अब चाहिँ हामीले राजीनामाको माग हो, यो सरकार नै अर्को बन्नुपर्छ भन्ने माग हो मेरो त।
भनेपछि गृह यो सरकारको चाहिँ विकल्प चाहियो।
विकल्प चाहियो, एक दुईजना मन्त्रीहरू बाहेक
होइन, यो इतिहासकै छोटो सरकार किन चाहन्छ? चाहिँदैन।
भएन नि त। के हामीले यो के भन्छ, हामीले यहाँ प्र्याक्टिसको लागि ल्याएको हो र? हाम्रो त सबै चिज हजुरको प्र्याक्टिसमा ल्याइयो क्या। जस्तो कन्स्टिट्युसन पनि प्र्याक्टिसमा ल्याइयो, त्यो एकचोटि ल्याएपछि त्यसलाई चेन्जै गर्न नसक्ने कस्तो खाले कन्स्टिट्युसन हो यो, होइन?
सकिन्छ, अलिक मुस्किल भयो।
होइन, जस्तो एउटा company, this is all about business हो नि त। देश पनि एउटा बिजनेस व्यापारले चल्ने हो नि, होइन? सरकारले चल्ने हो, गुड गभर्नेन्सले चल्ने हो। त्यसमा राम्रा व्यक्तिहरू भएनन् भने निकाल्ने हो क्या, नयाँ ल्याउने हो। मेरो कम्पनीमा पनि मैले सिइओले राम्रो काम गरेन भने चेन्ज गर्ने हो क्या।
हजुर।
हामीलाई केही चाहिएको छैन, रिजल्ट चाहिएको छ।
रिजल्ट चाहियो।
We need result.
भनेपछि गृहमन्त्रीज्यूबाट चाहिँ त्यो रिजल्टको
अपेक्षा हामीले जुन उ गरेका थियौँ त्यो भएन उहाँबाट, जुन एक्सपेक्टेसन गरेका थियौँ।
भनेपछि तपाईँलाई त अझ सुदन गुरुङले त गृहमन्त्रीका मात्रै राजीनामा मागिराख्नु भएको छ, तपाईँले त प्राइम मिनिस्टरले नै भनेपछि सरकारै गिर्नुपर्छ भन्ने नै हो।
यो सरकार, यो प्राइम मिनिस्टर सुशीला कार्की पनि उहाँले चलाउन सक्नुहुन्न जस्तो लाग्यो हामीलाई चाहिँ, किन भन्दा यो सही गतिमा गएन, होइन? उहाँले 5 दिनमा सबै भ्रष्टाचारी भनेर भन्नुभएको थियो, खै एकजना हाल्नु भएको छ। हामीले उहाँलाई प्रधानमन्त्री किन बनाएको त? सबै जान्नु भएको छ, बुझ्नु भएको छ, भ्रष्टाचारी लाँदै कोच्नुहुन्छ, फाइलहरू पहिले हेर्नु भयो होला उहाँ, होइन? वाइट बडीदेखिका काण्ड छन् नि त अहिलेसम्मका, सबलाई समात्दै लाँदै छानबिनमा राख्दै हाल्दै गर्नुपर्छ कि पर्दैन?
हो।
एकजना समात्नु भएको छ उहाँले, छैन नि त। हाम्रा माग के हो नि त? भ्रष्टाचारीलाई कारवाही गर्ने, होइन?
हजुर।
जेनजीको माग प्रत्यक्ष निर्वाचित, न भ्रष्टाचारीलाई कारवाही गर्नुभएको छ। यही संविधानमा बसेर उहाँले कसरी बनाउनुहुन्छ, हामीलाई क्लियर खागा रोडम्याप चाहियो। अहिलेको सरकारको टिओआर के हो, रोडम्याप के हो, जनमानसलाई थाहा हुनु पर्यो कि परेन?
होइन, उहाँको म्यान्डेट त चुनाव गराउने र सुशासन दुईटा मात्रै भयो।
जनतालाई थाहा हुनु पर्यो कि परेन? के चुनाव हामीले 84को चुनाव 82मा ल्याउनु खोज्या हो त?
अब संविधानभन्दा बाहिर त उहाँ पनि जान मिल्दैन नि त, प्रधानमन्त्रीज्यू पनि कसरी जाने?
त्यही भएर त उहाँले किन यो संविधान यही गलत भयो त, फर्स्टमै गलत भयो।
राष्ट्रपतिले उहाँलाई दिएको म्यान्डेटै त्यही छ त।
एक त यो संसद विघटन नगरिकन एकैचोटि प्रत्यक्ष कार्यकारी बनाउने होइन, प्रत्यक्ष कार्यकारी बनाउने र नयाँ सरकार बनाउने एकैचोटि हुनुपर्थ्यो क्या। उहाँले त्यही गल्ती गरिसक्नुभयो। किन भन्दा अब कसरी गर्नुहुन्छ त, हामीलाई प्रोसिजर भनिदिनुहोस् न त, विधि के हो त अब।
अब त चुनाव हो, चुनावबाट आउने हो, अरू विकल्पै छैन नि सर।
अनि त्यही त प्रत्यक्ष हाम्रो हो, माग कसरी पुरा भयो त, स्थापित कसरी भयो त?
होइन, त्यसमा त
जेनजी आन्दोलन स्थापित कसरी गर्ने, गर्नु पर्दैन?
जेनजी नै चुके नि त। अहिलेको संविधान अनुसार त प्रत्यक्ष कार्यकारी कहाँबाट हुन्छ त? कि चाहिँ तपाईँले दुई तिहाई ल्याउनु पर्यो?
जेनजीलाई थाहा भएको भए त सुदन गुरुङ गएर प्रधानमन्त्री हुन्थ्यो, विजय कणेल गएर गृहमन्त्री हुन्थ्यो नि त सर, हो कि होइन भन्नु न? त्यही थाहा नभएर थाहा भएका व्यक्तिहरूलाई हामीले अगाडि सारे हो नि। हामीलाई कुनै पद लोभ भएर हामीले उहाँहरूलाई राखेको हो र? होइन नि। उहाँहरूले सही दिशा दिन सक्नु भएन, मार्गनिर्देशन सही भएन उहाँहरूको, त्यो भएर यो सरकारको नै काम छैन,
यो सरकारको काम छैन।
काम छैन। कुलमान घिसिङ र अर्थमन्त्री अनि अहिले बब्लु गुप्ता बाहेक अरू कुनै मन्त्रीको काम छैन। सञ्चार मन्त्रीले के गर्नुभयो? अहिलेसम्म वाइफाई जोड्ने त्यही हो सर, हामीले वाइफाई जोड्नलाई फ्री गर्नलाई अहिले हात हातमा वाइफाई छ मान्छेको, जरुरी छ कहीँ?
सार्वजनिक स्थानको कुरो भयो त्यो,
यो त झन् हजुरको सेक्युरिटीको हिसाबले नै कमजोर हो त्यो, फ्री दिनै हुँदैन।
पब्लिक प्लेसेसमा।
पब्लिक प्लेसेसमा वाइफाई फ्री भयो भने सेक्युरिटी हिसाबले गलत हुन्छ, ह्याक हुनसक्छ होइन? संयन्त्र यता संयन्त्र राज्यका छन्, ह्याक गर्न सक्छन्, फ्री वाइफाई दिने नै होइन। कसले कहाँबाट चलायो कसरी गरेको के थाहा हुन्छ भन्नु त?
अब एउटा ठुलो प्रश्न नि एउटा चाहिँ के पनि छ भनेदेखि नि, अब 23 गते त तपाईँहरू एउटा शान्तिपूर्ण रूपमा आन्दोलनमा आएका थिए, प्रहरी सुरक्षाकर्मीहरूलाई फुल दिएर सुरु भएको आन्दोलन हो नि त होइन।
हो
अब त्यो चाहिँ पछि गएर चाहिँ त्यस्तो चाहिँ एउटा बर्बर हुन पुग्यो र मानिसहरूको चाहिँ त्यत्रो हताहत भयो, सयौँका सङ्ख्यामा मानिसहरूलाई चाहिँ घाइते हुनुपर्ने अवस्था बनेको छ।
हो हो
त्यो पछाडि अहिलेको अवस्था बनेको छ होइन। सरकार अब सुशीला कार्की जो चाहिँ आफैमा एउटा रिटायर प्रधान न्यायाधीश पनि हो, एक हिसाबले उहाँ सक्रिय जीवनबाट होइन एउटा चाहिँ त्यो एउटा सक्रिय जीवनबाट विश्राम लिइसकेको व्यक्ति आज फेरि उहाँ चाहिँ प्रधानमन्त्री जस्तो प्रमुख कार्यकारी होइन मुलुकको चाहिँ असाध्यै चाहिँ व्यस्त रहनुपर्ने पदको जिम्मेवारी दिनुभएको छ। अर्थात् तपाईँहरूले त्यो एउटा स्वतन्त्र व्यक्तिका रूपमा उहाँलाई त्यहाँ पुर्याउनु भएको अवस्था छ।
एक्ज्याक्टली
जेनजीहरू जसरी जुन आन्दोलनको बलमा उहाँ पुग्नुभयो, तपाईँले भने जस्तो उहाँ त्यो स्पिरिट अनुसार उहाँ चल्नु सक्नु भएन भन्ने कुरा एउटा भयो।
हो।
तर मैले यहाँ उठान गर्न खोजेको कुरा चाहिँ जेनजीहरू नै यति धेर छन् कि जस्तो अब तपाईँले आफूलाई एउटा चाहिँ जेनजीहरूको चाहिँ समन्वय गर्ने हिसाबले जेनवाईको संयोजक भनिराख्नु भएको छ, अर्को चाहिँ जेनजीका नाममा अर्को के भनिरहेछ, एउटा चाहिँ त्यो उमेर समूहको कुनै मानिस उठेर म जेनजी भनिरहेछ। अब यो बडो चाहिँ तपाईँहरूको चाहिँ असङ्गठित र भन्नै पर्छ राजनीतिक हिसाबले त्यो चाहिँ त्यति धेरै नलेज भएको पुस्ता त होइन यो, होइन? त्यो हिसाबले अब त्यो राजनीतिमा सङ्गठित हुनुपर्ने ती कुराहरूले हिसाबले गर्दाखेरि अलिकति यो लुज नेटवर्कमै सीमित होला कि भन्ने कुरो छ नि त।
अब यस्तो छ क्या, अब हजुरको जस्तो यो आन्दोलन सक्सेसै हुन्थेन, यो सरकारै ढल्थेन यदि त्यहाँ कोही लिडर भएको भए। यो आन्दोलन डिसेन्ट्रलाइज भएर नै वडा वडामा आफै स्वतःस्फूर्त जनताहरू उठेर भएको आन्दोलन हो कि यसमा यो डिसेन्ट्रलाइज नभएको भए यो आन्दोलन सक्सेसै हुन्थेन। एउटा लिडर, म लिडर भएको भए मैले मेरो साथीकोमा हान्न पठाउँछु त, मेरो पार्टीका कार्यकर्तालाई को घरमा आगो लाउन पठाउँछु त, र यो तोडफोड विध्वंस नभएको यिनीहरूले छोड्थे त, केपी ओलीले छोड्थे? अटोक्रेसी चलाएर देशलाई ध्वस्त पारेर बसेका हिटलरको दोस्रो रूप हो उहाँ। उहाँले छोड्नुहुन्थ्यो? लास्टसम्म पनि छोड्नु भएको थिएन, राजीनामा दिन उहाँ मान्नु भएको थिएन, धेरै ठुलो प्रेसर आएर राजीनामा दिनुभएको। त्यस कारणले यो सङ्गठित हुन टाइम लाग्छ। त्यसैले पार्टी खुलेको छ, पार्टी खोल्दैछन्, टाइम त समय सीमा त चाहियो नि त। 6 महिनामा कसरी चुनाव गराउनुहुन्छ हेरौँ न हामी पनि।
होइन, अब जेनजीले
हाम्रा माग पुरा नभए सुशीला कार्कीले कसरी चुनाव गराउनु हुँदो रहेछ हामी हेर्छौँ क्या।
भनेपछि तपाईँहरूको अहिलेको माग प्रत्यक्ष कार्यकारी, त्यो त सम्भव छैन नि त फेरि।
सम्भव गराउन पर्यो नि, किन सम्भव छैनन्? उहाँलाई थाहा छैन, विधि थाहा छैन, प्रक्रिया थाहा छैन भने हामीसँग सोध्नुहोस् न, हामी भनिदिन्छौँ। मध्यमार्गी धार के हो, कसरी गराउन सकिन्छ, सल्लाह लिन पर्यो नि त, सबैसँग सल्लाह लिन पर्यो।
भनेपछि फागुन 21 को चुनावमा तपाईँहरूकै पनि विमति
अब के फागुन 21 को चुनाव गरेर फेरि उयो एमाले काङ्ग्रेसलाई नै ल्याएर फेरि हामी सुम्पिने त देश हुन सक्छ?
होइन, प्रतिस्पर्धामा त जानु पर्यो नि त तपाईँहरू।
त्यो प्रतिस्पर्धामा जाने हाम्रो यस्तो छ क्या, चुनाव किन गराउनु पर्यो?
कि चाहिँ खालि अब निर्दलीय अवस्थामा जेनजीले फेरि सर्वैसर्वा जेनजी नै होला।
पहिला यस्तो हजुरको क्रान्ति भएको देशहरू हेर्नुहोस् न, बङ्गलादेशमा चुनाव भएको छ, हाइटीमा चुनाव भएको छ, छैन नि।
होइन, त्यहाँ पनि त चुनावकै लागि तयारी भइरहेको, चुनावकै लागि तयारी त भइरहेको छ।
हो, तयारी हो क्या, यो जान सक्छ, सकेसम्म 21मै गराउने, तर हाम्रो माग पुरा हुन पर्यो, माग त पुरा हुन पर्यो।
ल हजुर।
कसरी गराउनुहुन्छ त उहाँले, त्यो उहाँको विषयको कुरा हो होइन। पहिला पनि यस्ता क्रान्तिहरू भएका थिए, सर्वदलीय बैठक, सर्वदलीय गोलमेच बसेर एउटा टुङ्गो निकालेको थिए। अहिले मैले भनिदिएँ मध्यमार्गी त सर्वपक्षीय गोलमेचबाट पनि हुनसक्छ। अब जस्तो अन्तरिम संविधान जारी गर्न सक्नु भएन, सबैभन्दा ठुलो उहाँहरूको ब्लन्डर मिस्टेक थियो।
होइन, त्यो त जेनजीले नै उठाउनु पर्थ्यो, प्रधानमन्त्री आफैले त कहाँ गर्नु सक्ने त्यो सबै कुरा? उनलाई त त्यो सबै
जेनजीले जानेको भए, सुशीला कार्कीलाई भन्दैछु त सर, जेनजीले सबै कुरा प्रक्रिया जानेको भए हो, उहाँलाई जान्ने भनेर पठाएको उहाँले गर्नु सक्नु भएन।
जान्ने मान्छेलाई लानु पर्थ्यो नि त तपाईँहरूले। हो
तुरुन्त यी सबै हत्याराहरूलाई जेलमा हालेर अनि छानबिन गर्ने हो नि त, उहाँले त्यो नि गर्नु भएन। अन्तरिम संविधान जारी गरेर संविधान सभा परिमार्जन सभा ल्याएर गठन गरेर अगाडि बढ्न सकिन्थ्यो, त्यो नि गर्नु भएन, ढिला भयो।
हजुर
अब एउटै विकल्प के छ त? अझै पनि एउटा विकल्प के छ भन्दा सर्वपक्षीय जेनजी, सबै दलहरू, नागरिक समाज होइन, को को राख्न सकिन्छ, गोलमेच सम्मेलनबाट चाहिँ एउटा निकास निस्किन सक्छ।
हजुर।
प्रत्यक्ष कार्यकारीमा पनि डिस्कसन हुन सक्छ, भ्रष्टाचार विरुद्ध होइन न्यूनीकरण कसरी गर्न सकिन्छ त्यसमा पनि निकास निस्किन सक्छ। त्यो कुराहरूमा लाग्नु पर्यो नि त, खै केही पनि छैन, खालि चुनाव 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 गराउनलाई हतार के छ
होइन, लोकतान्त्रिक प्रक्रियामा त्यो त अब स्वाभाविक रूपमा उहाँलाई त्यो
होइन? हामी जान्नौँ त भनेकै छैनौँ, हाम्रो पनि त तयारी पुग्नु पर्यो। हाम्रो चाहिँ तयारी पुग्नु परेन, पार्टी खुल्नु पर्यो होइन, पार्टी खुलिसकेपछि सबै एकै ठाउँमा ल्याउनु पर्यो, टाइम लाग्छ त्यो पनि।
होइन, त्यो सबैका लागि त फेरि पर्खिने कुरो त आउँदैन नि। आफ्नै त्यो प्रक्रियामा तपाईँहरूले आफूलाई समाहित गर्नु पर्यो।
हामीले भन्यौँ त उहाँले प्रत्यक्ष कार्यकारीको जुन हाम्रा मागहरू छन्, माग पुरा कसरी गराउनुहुन्छ पहिला त्यो ल्याउनु पर्यो क्या। हाम्रो आन्दोलन त खेर गयो नि त, नत्र स्थापित कसरी गर्ने त?
तपाईँलाई लाग्छ अझै पनि,
यसलाई संस्थागत गर्नु पर्यो नि त।
सुन्नु न, तपाईँलाई अझै पनि लाग्छ प्रत्यक्ष कार्यकारी सुशीला कार्कीले गरिदिन्छन् र त्यतै जान्छ भन्ने कुरा लाग्छ अझै पनि?
उहाँले ल्याउनुपर्छ, हामीले त्यसकै लागि पठाएको हो, उहाँले उपाय निकाल्नुपर्छ होइन। उहाँ चाहिँ उहाँ एउटा व्यक्ति हो, प्रधान न्यायाधीश भइसकेको मान्छेले
जस्तो तपाईँहरू अलिकति अब नजिकै अर्थात् एउटा गोप्य एउटा सानो समूहमा कुरा गर्दा चाहिँ सुशीला कार्कीले के कमिटमेन्ट नै गर्नुभयो र प्रत्यक्ष कार्यकारीमा?
त मागै त्यही थियो त, हाम्रा सुरु दिनदेखिका मागै त्यही थिए होइन, गराएर लानु पर्थ्यो। अब उहाँले फ्याट
जस्तो दुईटा म्यान्डेट जो चाहिँ राष्ट्रपतिबाट उहाँलाई प्राप्त भएको छ, चुनाव गराउने र अर्को चाहिँ नि सुशासनको, होइन, दुईटा प्रमुख म्यान्डेट त त्यो अनुसार त उहाँ चल्नु होला अरे, चुनाव पनि गराउनु होला अरे। तर तपाईँले भनिराखेका चाहिँ यो प्रत्यक्ष कार्यकारी त संविधानले पनि त्यो चिन्दैन अहिलेको अवस्थामा, होइन?
होइन, त्यो त उहाँले खै त वातावरण बनाएको, हाम्रो आन्दोलन संस्थागत गर्नलाई उहाँले खै त वार्तामा बोलाएको, खै राष्ट्रपतिसँग राख्नुपर्ने होला होइन, एग्रिमेन्टका कुराहरू आउँछन् होला होइन, हाम्रा माग कुन कुन चाहिँ संस्थागत गर्ने कुराहरू आउँछन् होला, खै त गरेको अहिलेसम्म 2 महिना भइसक्यो।
त्यो हिसाबले अब त्यो
जेनजीबाट हामीले पठाइरहेछौँ त, जतिसुकै टुक्रा भए पनि जेनजीबाट एक एकजना हामीले त प्रतिनिधित्व गर्ने मान्छे त पठाइरहेका छौँ।
त्यसका लागि
खै त उहाँले त्यो पाथ वे नै उहाँले दिनु भएन क्या, त्यो त दिनु पर्यो नि त, त्यो गराउन सक्नु पर्यो, सक्नुहुन्न भने छोड्नु पर्यो। हामीले वे आउट निकाल्ने मान्छे ल्याउँछौँ अर्को,
जस्तो अहिले त्यो
अथवा हाम्रा जेनजीकैबाट पनि विद्वत साथीहरू ल्याएर हामी सरकार चलाउँला। उहाँले सक्नुहुन्न भने मैले सक्दिनँ बाबा भनेर छोड्नु पर्यो, स्ट्रेट कुरा हो होइन। ऊ 24 वर्षको 26 वर्षको भाइ गएर मन्त्री चलाइरहनु भएको छ उहाँले, बब्लु गुप्ताजीले मजाले चलाइरहनु भएको छ, नसक्ने भन्ने कुरा के छ? हाम्रो भनेको face the problem, solve the problem, हाम्रो सिद्धान्त भनेको हामी प्रब्लम फेस गर्छौँ, सल्भ गर्छौँ। त्यहाँ गर्न नसक्ने भन्ने कुरै हुँदैन। हामीले नजानेको कुरामा विज्ञ राखेर काम गर्न सक्छौँ।
होइन, त्यो त त्यही हो, त्यसरी नै चाहिँ कार्य सम्पादन राम्रो पनि हुनसक्छ। अब जेनजीहरू जसरी चाहिँ होइन विभिन्न समूहहरू छन्, तपाईँहरूकै कुनै विज्ञप्ति आउँदाखेरि त्यो लिस्ट हेर्दै पनि देखिन्छ कति धेरै छन् भनेर होइन, उहाँहरूलाई एक बनाएर जेनजी
एकै छौँ कि हजुरहरूले किन यसलाई भाष्य नै हजुरहरूले छुट्टै छन् भन्ने बनाउनु भयो के?
होइन जस्तो होइन एक भन्नाले होइन
हामी कसरी छुट्टै छौँ? हामी जेन वाइ भनेका छौँ, हामी ब्याकबोनमा छौँ। जेनजीको ब्याकबोनमा जेन वाइ छ, हाम्रो पुस्ता छ, दाजु दाई दिदीहरू छन्, सिनियर पुस्ता छन्, उनीहरूले चाहियो भने हाम्रो सहयोग लिइरहेका छन्, हामी गएर दिइरहेका छौँ।
सिनियर पुस्ता
हामीलाई प्रधानमन्त्री मन्त्री बनाइदियो भनेर त हामी कहिले पनि अगाडि आएका छैनौँ।
होइन, मैले भन्न खोजेँ सङ्गठित भनेको राजनीतिक शक्तिकै रूपमा आउने
मेरिट र डिमेरिट त भइहाल्छ नि सर, होइन? एउटै कम्पनीमा पनि
होइन, जस्तो शक्तिकै रूपमा अब चुनावको मिति पनि त छ होइन, त्यो हिसाबले नि एउटा राजनीतिक शक्तिकै रूपमा अभ्यास गर्ने हो कि भन्ने कुरा क्या।
होइन, त्यो त्यही शक्ति अब तयार हुँदैछ नि त, पार्टी खुल्दैछ।
जेनजीको पार्टी बन्छ अब
जेनजीलाई कहीँ न कहीँ पार्टीमा ल्याउन सकिन्छ नि त, होइन?
होइन पार्टीहरू
अब कुलमान घिसिङज्यूको पार्टी खुल्ने दर्ताको तयारीमा छ, सबैजना उहाँ आउन सकिन्छ, अथवा नयाँ अल्टरनेटिभ फोर्सहरू सबै एक ठाउँमा आएर काम गर्न सकिन्छ। हामी पनि त तयारी गर्दैछौँ त। तर अब यो 6 महिनासम्म यो सरकार यस्तै रहन्छ त, यस्तै यही तरिकाले जाने, कामै केही नगर्ने, यो त फेरि पुरानै पार्टीका टाउको उठाएर आइसके, होइन? भोलि हजुरको जेनजीकैलाई भोलि अब कारबाही, अब जेनजीका आन्दोलनमा आएकाहरूलाई छानी छानी समाति समाति हालेको छ, मारेकालाई समात्नु पर्दैन भनेको मैले भनिसकेँ त। क्रान्ति गर्दाखेरि विध्वंस हुन्छ क्या, विध्वंस बिनाको क्रान्ति नै हुँदैन। हजुरको फ्रान्सको क्रान्ति हेर्नु होइन, दुनियाँ ठाउँको क्रान्ति हेर्नु, विश्वभरिको त्यो प्र्याक्टिस हो। क्रान्ति शान्त बसेर कहीँ क्रान्ति भएको छ र? भएको छैन नि। तर शान्ति नै गर्ने भनेर गएको होइन। यिनीहरूले त यी these all are murderers, मारे सबैजना भएर मारे क्या। त्यो छोरा हराएको काख त्यो आमाको कस्तो होला, त्यो सम्झिने कि खालि ध्वंस के भएको छ? ल व्यापारीहरूको अलिअलि भयो, व्यापारीहरू पनि यो उसमा नमुछिएको भए होइन, पोलिटिक्समा नमुछिएको भए त्यस्तो हुन्थेन होला। यो पनि चेतावनी हो क्या। उहाँहरूले पनि कतिपय ठाउँमा कर छली भनेर आएको थियो होइन, कतिले मिलेर बक्यौता तिर्नु भएको थिएन होइन। अहिले कुलमान घिसिङ गएर जुन बक्यौता उठाउनु भएको छ नि, त्यसमा के भन्नुहुन्छ त हजुरले होइन? यी सबै माथिका एक्ज्याक्टली नेताहरूसँग मिल्ने अनि आफ्नो स्वार्थ सबै लिने त्यस्तालाई हाना छन् क्या, खोजी खोजी हाना छन् जनताले।
होइन, राम्रोलाई त राम्रै भन्नु पर्यो नि।
जेनजी भन्न मिल्दैन, सबै जनता हो, जनक्रान्ति हो, जनताले गरेका हुन्। कसैले त्यही भएर कसैले यसमा चाहिँ यी झोलेहरूले चाहिँ यसलाई यो भाष्य गलत नबनाउनुहोस्, जेनजी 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 फुटेका छन् भनेर यी भाष्य नै गलत हुन्। सुशासन ल्याउनु पर्यो, गुड गभर्नेन्स ल्याउनु पर्यो देशमा। कसरी हुन्छ? करप्सन जेरो हुनु पर्यो क्या देशमा, करप्सन जेरो हुनु पर्यो। हामीलाई के चाहिएको छ त? वा नेपाल, अहिले नेपालको आइक्यू हेऱ्यो भने जेरो लास्टमा छ होइन, पवर्टी हेऱ्यो भने फर्स्टमा छ।
हो,
कहिलेसम्म त?
एक्ज्याक्टली, त्यो चाहिँ देखिएको अवस्था छ कि अब।
सबैलाई सुशासन चाहिएको छ, देश विकास चाहिएको छ, सम्पन्न चाहिएको छ कि हाम्रो देश नेपालको मान्छे भन्दा पनि विदेशमा गएर एउटा इज्जत होस्। जेनजीले त रेकर्ड राखिदियो त वर्ल्डमा, 27 घन्टामा पल्टाइदियो क्या। अर्को वीर गोर्खाली भन्ने कुरा चाहिँ चिनाए, जनताले चाह्यो भने जे पनि हुन्छ, यो देशका जनता वीर छन् भन्ने देखाइदिए। त्यही भएर यो सानो इक्जाम्पल हो, यो भोलि पनि नहोला भन्न सकिन्न। भोलि जो आउँछन् त्यो कुर्सीमा जो बस्छन् उनीहरूलाई पनि चेतावनी हो होइन। अनि हजुरका ठुला व्यापारीहरूलाई पनि चेतावनी हो। सबैजना सबै आफ्नो मुठीमा राखेर देश चलाउन खोज्ने होइन, आफ्ना स्वार्थका लागि अब ट्याक्स घटाउने होइन, आफ्नो स्वार्थका लागि ट्याक्स घटाएर फाइदा बढी निकाल्ने, ट्याक्स छल्ने जस्ता जति पनि छन् ती व्यवसायीलाई पनि हो। तर सब तर सबै व्यवसाय त धुर्त होइनन् नि त। सबै व्यवसाय are all business person are not culprit नि त। त्यो थोरै समूह झुन्ड जति पनि छ नि, झुन्डले जति पनि चलाए नि होइन, जुन पार्टीको आए पनि झुन्डले पैसा दिने चलाउने होइन।
एकदमै एकदम। अनि तपाईँको त्यो कुरामा सहमत छु, तर अब यो पछिल्लो अब परिस्थितिको कुरा गर्दा जेनजीहरू पार्टी बनाउने अर्थात् चाहिँ अब यहाँले भने जस्तो कुलमान घिसिङ अर्थात् कुनै नयाँ खोल्दै गरेको पार्टीमा समाहित हुने त्यो विषयमा कुनमा चाहिँ सिरियस अहिले डिस्कसन अर्थात् सिरियस फेजमा चाहिँ अहिले त्यो चलिरहेको होला?
अहिले सिरियस डिस्कसन चाहिँ कुलमान घिसिङकै पार्टीमा सिरियस डिस्कसन छ होइन। तर हामीले के भनिरहेका छौँ भन्दा अबको लडाइँ भनेको पुराना दलहरूसँग हो। जति पनि अल्टरनेटिभ फोर्सहरू छन्, नयाँ दलहरू छन्, सबै मिलेर जानुपर्छ। हामी मिल्न तयार छौँ होइन। भएन भने यिनीहरू मिल्न सकेनन् भने फेरि अर्को विद्रोह हुन्छ। यो मिल्नै पर्छ, there is no option, विकल्पै छैन क्या, मिल्नुको विकल्प छैन। यही संविधानमा टेकेर चुनाव गराउने हो भने हजुरको बहुमत अथवा हजुरको 2/3 नल्याइकन हामीले यो संविधान परिमार्जन गर्न सकिन्छ त? सम्भव छ त? छैन नि।
सम्भव छैन, असम्भव,
प्रत्यक्ष कार्यकारी ल्याउने सम्भव छ त? छैन नि होइन।
असम्भव।
यी सबै कुराहरू प्रयोगशाला भयो क्या हाम्रो देश, कन्स्टिट्युसनै प्रयोगशाला भयो, कन्स्टिट्युसन फेलियर छ, मैले भन्दै आइरहेको छु। एमाले र काङ्ग्रेस मिलेर सरकार चलाउन सक्ने, माओवादी र काङ्ग्रेस मिलेर चुनाव गर्न सक्ने, यो कस्तो खाले कन्स्टिट्युसन हो? जस्तो के अरे सबैभन्दा धेरै सिट जसले ल्याएको छ त्यसकै प्रधानमन्त्री बनाइदियो भने त यो यत्रो लफडै हुन्थेन, स्ट्याबिलिटीमा जान्छ। धेरै कुराहरू परिवर्तन गर्नुपर्नेछ, चेन्ज गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ। यो कुरालाई खुला बनाउनलाई पनि हामी एकजुट भएर जानुपर्छ।
एकदमै। अब यो जस्तो भनेपछि यसको आजको हाम्रो कुराकानीको चाहिँ बटम लाइन चाहिँ यहाँले भने जस्तो यो सरकारको औचित्य छैन, अर्थात् उनीहरूसँग सुध्रन सक्ने अवस्था छ।
यो सरकारसँग यो
सुध्रे भनेदेखि ठिकै छ भन्ने लाग्छ कि तपाईँलाई, कि होइन यो हुँदैन यहाँ यो सरकारबाट सुशीला कार्की?
होइन, हामीसँग एकदम लिमिटेड टाइम छ नि त। फागुन 21 मा भनेर तोकिसक्नु भएको छ होइन। ए लिमिटेड टाइममा 2 महिना गइसक्यो, काम के गर्नु भएको छ त उहाँहरूले? सुशासनको एउटा काम के गर्नुभयो होइन? हाम्रा मागहरू हत्यारालाई कारवाही गर भन्ने माग खै, अहिलेसम्म भ्रष्टाचारीलाई कारवाही गर भन्ने माग खै, त्यसमा चाहिँ लाग्दै नलाग्ने, खुला छोडिदिने। अब लगेर बिचरा हाम्रो डाक्टर निकोलसलाई लगेर जेलमा हालेको छ। Why, for what? यत्रा महेश बस्नेतदेखि केपी ओलीदेखि दुनियाँ होइन, दुनियाँ यहाँ बाहिर आइरहेको छ, यत्रो थर्काइरहेछन्, जेनजीको मनोबल घटाइरहेका छन् यिनीहरूले बाहिर निस्केर टाउको उठाएर। यिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन, उनीहरूको स्टेटमेन्ट चाहिँ गलत छैन। पक तँलाई गुन्डुमा आइछ भने what is that? गुन्डागर्दीले चल्ने अझै पनि? हामीले गुन्डागर्दी देखाएर यिनीहरूलाई दमन गर्छौँ भन्ने टाइपको खै तिनीहरूलाई कारवाही गरेको स्टेटमेन्टै हेर्ने हो भने
एकदमै। भनेपछि यो सरकारको औचित्य छैन।
छैन। उहाँहरूले गर्न सक्नुहुन्न भने औचित्यै छैन, स्ट्रेट कुरा हो। उहाँहरूले सरकार छोड्दा हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्न भने, कारवाही गर्न सक्नुहुन्न भने दुवैजना सुशीला कार्की र ओमप्रकाश अर्यालज्यूलाई यो सरकार छोड्न म आग्रह गर्छु। यो पेन्डुलम बनाएर नराखिदिनुहोस्, सेकेन्ड सेकेन्डमा काम गरेर देखाउनु पर्ने, रिजल्ट दिनुपर्ने बेला हो यो। तर उहाँहरूले के गरिरहनु भएको छ? एउटा रिजल्ट दिनुभएको छैन क्या। That's why we need result. उहाँहरूले सक्नुहुन्न भने छोड्नुहोस्, सर्लक्क कुर्सी छोड्नुहोस्, केही फरक पर्दैन। देशलाई भड्खालोमा हाल्नुभन्दा हजुरहरू प्रधानमन्त्री गृहमन्त्री भइसक्नुभयो, हिस्ट्रीमा नाम लेखाइसक्नुभयो, अब छोडिदिनुहोस् प्लिज। हाम्रो देशलाई सही गतिमा गुड गभर्नेन्स ल्याउनलाई त्यो कुर्सी छोडिदिनुहोस् भन्छु, आग्रह गर्छु।
हुन्छ, अमूल्य समय दिनुभयो, खास गरिकन यो जेनजी आन्दोलनको सेरोफेरोमा यो कुराकानी केन्द्रित थियो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you, thank you very much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेन वाइका संयोजक विजय पौडेल।
यो सँगै विजय कणेल, यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ।
खँडेल।
अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।